यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमाको तर्फबाट जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेर्दै हुनुहुन्छ। अहिले देशमा वाइडबडी खरिद प्रक्रियामा भएको भ्रष्टाचार प्रकरणले सर्वत्र चर्चा पाएको छ। यो भ्रष्टाचार प्रकरणको लागि जुन संसदीय उपसमिति गठन गरिएको छ, संसदीय उपसमितिले भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक गरिसकेको छ र आज हामीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रदीप यादव। उहाँ सार्वजनिक लेखा समितिका सदस्य तथा वाइडबडी विमान छानबिन उपसमितिका सदस्य हुनुहुन्छ। कार्यक्रम अवधिभरि भ्रष्टाचार कसरी भयो र यो भ्रष्टाचारको प्रतिवेदन जुन उपसमितिले बुझाइसकेको छ, आज यसको अनुमोदन हुँदैछ र अनुमोदनमा के कस्ता प्रक्रियाहरू आउलान्, के कस्ता कुराहरू आउलान् र यस जुन यो वाइडबडी खरिद प्रकरणको भ्रष्टाचारको यो प्रकरण छ, यसबारेमा कुराकानीका लागि आज हामीसँग प्रदीप यादव हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यो प्रतिवेदन बुझाइसक्नु भएको छ, प्रतिवेदन कसरी तयार भयो र प्रतिवेदनलाई बलियो बनाउनका लागि यहाँहरूले जति पनि सदस्य हुनुहुन्थ्यो के के गर्नुभएको छ?
हेर्नुहोस्, यसमा प्रतिवेदनमा हामीले विभिन्न स्रोतबाट, विभिन्न विज्ञबाट हामीले भेटघाट गरेर औपचारिक अनौपचारिक लिखित रूपमा पनि विभिन्न यन्त्रबाट हामीले मागेर मन्त्रालयबाट होस्, अर्थबाट होस्, परराष्ट्रबाट होस्, नागरिक लगानी कोषबाट होस्, सञ्चय कोषबाट होस्, सबैबाट हामी लिखित पनि मागेका छौँ। र मौखिक रूपमा पनि हामीले उपसमितिमा चाहिँ मन्त्रीज्यूहरू, सचिवजीहरू, पूर्व सचिवजीहरू, पूर्व मन्त्रीज्यूहरू सबैलाई बोलाएर महाप्रबन्धकज्यू होइन र विभिन्न चाहिँ स्रोतबाट हामीले चाहिँ यो प्रतिवेदन तयार गरेका छौँ। र खास गरेर पुराना जुन पाइलटहरू हुनुहुन्छ, जुन कि उहाँको ठुलो अनुभव छ, एक्सपर्टहरू हुनुहुन्छ, उहाँसित अनुभव छ, उहाँहरूसँग पनि हामी भेटेर यो प्रतिवेदन चाहिँ हामीले दिनौँ रात मेहनत गरेर एकदम लागेर नै यो प्रतिवेदन हामीले तयार गरेका छौँ।
अब यो प्रतिवेदन त तयार भयो, यहाँहरूले बुझाउनु पनि भयो, तर यो उपसमिति गठन गर्न अलि ढिलो भएन र? र सँगसँगै विमान नेपाल भित्रनु वा भनौँ न जुन अन्तिम किस्ता भुक्तानी हुनु अगावै यो उपसमिति गठन भएको भए राष्ट्रलाई, देशलाई यति ठुलो नोक्सानी हुनबाट बचाउन सकिन्थ्यो कि?
होइन, यसमा तपाईँले जुन प्रश्न गर्नुभयो नि, म यो प्रसङ्गलाई अर्को तरिकाबाट लगिरहेको छु। खास गरेर गर्ने हो भने यो भ्रष्टाचारको केस हामी उजागर गरेको छैन। संसदलाई त थाहै थिएन, सरकारलाई त लाग्छ कि थाहै थिएन। यो त मिडियाले गर्दा, यहाँका मिडियाले म धन्यवाद दिन चाहन्छु, नेपालका सम्पूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु कि मिडियाले उजागर गर्यो अनि हाम्रो आँखा खुल्यो।
यो प्रकरण
त्यसपछि निश्चित रूपमा त्यसपछि सार्वजनिक लेखा समितिमा यसको बैठक बस्यो। यो मुद्दाको हामी टुङ्गो लगाउने, यो मुद्दा यो अघि भ्रष्टाचार भएछ भने कसरी भएछ, त्यसपछि केही दिन सार्वजनिक लेखा समितिको फुल बडी नै बस्यो। त्यसपछि फुल बडीले उपसमिति बनाए र उपसमितिले 15 दिनको आफ्नो म्यादभित्र हामीले दिनौँ रात खटेर चाहिँ यो भ्रष्टाचारको पर्दाफास गरेका छौँ। यसमा ठुलो घोप्ला भएको छ। यो यति मात्र होइन, अहिले हामीले 4 लाख 4 अर्ब 56 करोड सरी 4 अर्ब 35 करोड 56 लाख हामीले अहिले भ्रष्टाचारको चाहिँ पर्दाफास गरेका छौँ। तर यो आंशिक हो, अहिले पनि पर्दाको पछाडि बाँकी नै छ पैसा। यसलाई अख्तियारको जिम्मा दिएको छौँ हामीले, परराष्ट्रलाई पनि चिठी लेखेको छौँ, नेपाल सरकारलाई पनि हामीले भनेको छौँ अब नेपाल सरकारले यसलाई चाहिँ पर्दाफास गरोस्। नेपाल सरकारसित यन्त्र छ, डाइरेक्ट फ्रान्स सरकारसित समन्वय गरेर, त्यहाँको एयरबस कम्पनीसित समन्वय गरेर आखिर यो अर्बौँ रुपैयाँ नेपालबाट गएको छ, तर त्यसको ओरिजिनल बिल नै आएको छैन। ओरिजिनल बिल त खोइ त, मुसोले खायो, कंसकारले खायो कि सरकारले खायो कि कसले खायो, आखिर ओरिजिनल बिल खोइ त, कहाँ गयो त्यो बिल?
कहाँ गयो त बिल?
त्यो जनता जान्न चाहन्छ, जनतामा सार्वजनिक गर्नुपर्छ। यस्तो अर्ब अर्बको कारोबार भएछ, तर $1 कम्पनी एउटा हाइप लाइफ एउटा कम्पनी छ, हाइप लाइफ एक्स, जुन आयरल्यान्डमा दर्ता गरेर एउटा नेपाली पनि त्यसको पर्दाको पछाडि छ। यो भ्रष्टाचार गर्नको निमित्त नै त्यो कम्पनी खडा गरिएको थियो र त्यसबाट कारोबार देखाइएको छ। तर चाहन्थ्यो सरकारले या महाप्रबन्धकज्यूले या मन्त्रीज्यूले त डाइरेक्ट पनि यो जहाज चाहिँ त्यहाँको फ्रान्स सरकारसित, त्यहाँको एयरबस कम्पनीसित खरिद गर्न सक्थ्यो, तर त्यस्तो गरेन। एउटा बिचमा बिचौलिया खडा गर्यो, एउटा दलाल खडा गर्यो र दलालको मार्फत यो चाहिँ विमान खरिद भएको छ। यसकारण यसमा ठुलो घोप्ला, ठुलो भ्रष्टाचारी भएको छ।
अब यो प्रतिवेदन त बुझाइसक्नु भएछ यहाँहरूले। अब छानबिन उपसमितिले तथ्य प्रमाण गरेर यो भ्रष्टाचार भएको प्रतिवेदन त बुझायो, तर के उपसमितिले दिएको प्रतिवेदन लेखा समितिले, भनौँ न सार्वजनिक लेखा समितिले स्वीकार गर्ला त, अथवा उपसमितिले सिफारिस गरे बमोजिम नै सार्वजनिक लेखा समितिले हैन केही कारबाहीको निर्देशन देला त?
निश्चित रूपमा सार्वजनिक लेखा समितिको जुन आजको बैठक छ त्यो अनुमोदन गर्छ, मलाई पूर्ण विश्वास छ। किनकि यो आगोमा कोही पनि जल्न चाहँदैन, किनकि ठुलो भ्रष्टाचार भएछ, देशकै ठुलो भ्रष्टाचार हो यो। यसमा हामीले सब एकमत भएर जानुपर्छ, सम्पूर्ण लेखा समितिका मान्य सदस्यज्यूहरूले एकमत भएर जानुपर्छ र यसमा जो जो परेछ त्यसलाई अझ पनि निकाल्नुपर्छ। यसकारण आजको जुन बैठक छ यो पास हुन्छ, मलाई पूर्ण विश्वास छ।
तर अब भर्खरै हिजो भर्खरै मात्रै पनि एउटा कार्यक्रममा सरकारका प्रवक्ताले नै अब यो प्रतिवेदनमा विश्वास नगर्ने प्रतिक्रिया दिनुभएको छ र सँगसँगै उहाँले न्यायिक उपसमितिको कुरा पनि अझै पत्रकार सम्मेलनमा उठाउनु भएको छ। अब उहाँले चाहिँ के बेसमा यस्तो भन्नुभयो होला त?
अब प्रवक्ताजीले जुन हिजो भन्नुभएको छ होइन, उहाँको के हुन्छ कि अब के हिसाबले भन्नुभएछ, उहाँले व्यक्तिगत रूपमा उहाँले नै अब के सोचेर भन्नुभएछ, तर मलाई आश्चर्यचकित लागिरहेछ। एकातिर सरकारको नीति छ कि भ्रष्टाचारलाई जिरोमा झार्ने, सरकारको नीति छ कि नेपालीलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, तर यो भ्रष्टाचारलाई नै के भन्छ तोप्ने झाप्ने काम जुन प्रवक्ताजीले चाहिँ अभिव्यक्ति दिनुभएछ सरासर गलत हो। उहाँले आफ्नो अभिव्यक्तिबाट फिर्ता हुनुपर्छ। सार्वजनिक लेखा समिति एउटा मिनी पार्लियामेन्ट हो, मिनी पार्लियामेन्टलाई च्यालेन्ज गर्नुहुन्न। उहाँ पनि एउटा सांसद हो, सांसदबाट नै उहाँ मन्त्री बन्नुभएछ र सरकारको प्रवक्ता बन्नुभएछ। हामी पनि भोलि त्यो ठाउँमा जान सक्छौँ। यसकारण जुन तरिकाले उहाँले अभिव्यक्ति दिनुभएछ, अभिव्यक्ति सरासर गलत हो। एउटा मिनी पार्लियामेन्टलाई च्यालेन्ज गर्नु र मिनी पार्लियामेन्टले गरेको कामलाई गलत बताउनु नै सरासर उहाँले गलत काम गर्नुभएछ। किनकि हामी भ्रष्टाचारको लागि अगाडि बढेको छौँ, कुनै व्यक्तिको पछाडि अगाडि बढेको छैन।
तर यो भ्रष्टाचारको कुरा त
र देशको राष्ट्रध्वजसित, देशको राष्ट्रियतासित खेलवाड भएको छ। 3 करोड जनताको खुन पसिनाले बगाएको करको पैसाले किनेको जहाजमा भ्रष्टाचार भएको छ, त्यसको पर्दाफास हामी गरिरहेको छौँ। हामी व्यक्तिको पछाडि परेको छैन, हामी कुनै व्यक्तिको पछाडि न पर्छौँ न पढ्न गएका छौँ। हामी राष्ट्रको ढुकुटी बचाउनको लागि यसमा अगाडि बढेको छौँ। त्यसकारण प्रवक्ताजीको बोली आफू फेर्नुपर्छ।
तर भ्रष्टाचारको कुरा यसरी पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई बोलाएर सार्वजनिक गर्नुभन्दा पनि मूल समितिबाटै टुङ्ग्याउँदा राम्रो हुन्थ्यो नि त। यहाँ त शङ्काको ठाउँ भयो नि त।
कसरी शङ्काको ठाउँ गर्ने? हामी चाहिँ जे जे काम गरेको छु, हिजोको दिनमा मिडियाले यो केसको उजागर गर्यो, मिडियाले गर्दा हाम्रो आँखा खोल्यो, हामी यसमा लागे। अब जे जे काम गर्छौँ हामी मिडियाको सामने गर्छौँ। मिडियाले त जनता जानोस्, जनता जान्न चाहन्छ कि के के भएछ देशमा, कहाँ घोप्ला भएछ, कहाँ भ्रष्टाचार भएछ, कसले खाएछ, यो जान्नुपर्छ। त्यसकारण हामी मिडियाको सामने आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छौँ। लुकाएर किन सार्वजनिक गर्ने हामीले? किन के खराब गरेको छौँ हामीले? के यसमा खराब गरेको छौँ लुकाएर हामी सार्वजनिक गर्छौँ? हामीले मिडियाको अगाडि सार्वजनिक गरेको छौँ र कुनै काम मिडियाको अगाडि नै हामी गर्छौँ। किनकि देश जानोस्, जनता जानोस्, 3 करोड जनता जान्न चाहन्छ कि सांसदहरू के के गर्दैछ।
अब यो सार्वजनिक लेखा समितिमा बहुमत र अल्पमतको आधारमा छानबिन उपसमितिको प्रतिवेदन पास गर्ने वा फेल गराउने जुन आजको यो अनुमोदनको छ, सम्भावना के हुन्छ त?
होइन, यो पूर्ण रूपले पास हुन्छ, बहुमत अल्पमत हुँदैन। यसमा मलाई लाग्छ सबै मान्यज्यूहरू एकमत हुनुहुन्छ। कसैको चाहिँ होला कि म यो दबावमा डालेर मान्यज्यूहरूले प्रभावमा पारेर म यसलाई चाहिँ अनुमोदन गराउन दिँदैन, त त्यसको दिवा सपना नै हुन्छ। यो पास हुन्छ त पास हुन्छ, किनकि यो देशको राष्ट्रको कुरा छ, राष्ट्रियताको कुरा छ, राष्ट्रध्वजसित खेलवाड भएको कुरा छ, त्यसकारण यो पास हुन्छ।
अब यो निर्देशन गर्न जुन निर्देशन दिइनेछ यो कारबाही गर्न, त्यो के बाध्यकारी हुन्छ र सँगसँगै लेखा समितिको निर्देशन कार्यान्वयन भएन भने चाहिँ के हुन्छ त?
हामीले संसदमा पनि यो कुराको आवाज उठाउँछु र आवश्यकता पर्छ भने सडक पर सङ्घर्ष पनि गर्छु। किनकि यो सार्वजनिक लेखा समितिले तर त्यसका उपसमितिले जुन प्रतिवेदन तयार गरेको छ, और रात दिनौँ रात खटेर मेहनत गरेर हामी प्रतिवेदन तयार गरेका छौँ र तथ्य सत्यको आधारमा हामी प्रतिवेदन तयार गरेको छौँ।
कसै कुनै व्यक्तिको पूर्वागढी राखेर हामी गरेको छैन। हामी पटक पटक भन्छु, राष्ट्रियतासित खेलवाड भएको छ, राष्ट्रध्वजसित खेलवाड भएको छ, देशका 3 करोड जनताका खुन पसिनाको पैसा ढुकुटी साफ भएको छ। ढुकुटी रोक्नको निमित्त हामी यो प्रतिवेदन तयार गरेको छौँ र सार्वजनिक लेखा समितिले अगाडि बढाउँछ र नेपाल सरकारले कारवाही गर्नुपर्छ, अख्तियारले कारवाही अगाडि बढाउनुपर्छ र यसमा जो जो पर्छ, जो जो यसमा पर्छ त्यसलाई निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ।
तर अब विगतमा पनि उपसमितिले थुप्रै प्रतिवेदनहरू बुझाएको, तर त्यो चाहिँ अब कार्यान्वयन नभएको थुप्रै घटनाहरू छन् जुन सार्वजनिक भएका पनि छन्। अझै अहिले त 2/3 सरकारको मन्त्री स्वयं पनि दोषी देखिनु भएको छ। अब यस्तोमा चाहिँ कारबाही प्रक्रिया अघि बढ्ला त?
हेर्नुहोस्, पहिला पनि निश्चित रूपमा केही न केही कमजोरी भएको छ, धेरै समितिहरूको प्रतिवेदन चाहिँ कचराको डब्बामा फालिएको छ, तर यो प्रतिवेदन कचराको डब्बामा फाल्दैन, किनकि सारा मिडियाको नजर यसमा छ, सम्पूर्ण नागरिकको नजर यसमा छ, त्यस कारण यो कचराको डब्बामा जाँदैन, यो कार्यान्वयन हुन्छ। रह्यो कुरा दुई तिहाई सरकारको कुरा, त दुई तिहाई सरकारमा बसेका मुखिया हाम्रा प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी, उहाँको इच्छा र उहाँको सपना छ कि भ्रष्टाचारलाई जिरोमा झार्छु। यसकारण कुनै एकजनाले गल्ती गर्छ भने त्यसलाई माफ गर्नुहुन्न, त्यसलाई कारवाही गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ।
अब यहाँहरूले चाहिँ उपसमितिले जब प्रतिवेदन तयार पार्दै थियो, यहाँहरूलाई थुप्रै किसिमका प्रलोभनहरू हैन, यो घटनालाई, यो प्रकरणलाई ढाकछोप गर्नको लागि थुप्रै खालका प्रलोभनहरू देखाइए, लोभ लालचहरू दिए भन्ने कुरा पनि सुनिएको छ। सत्य तथ्य के हो नि?
होइन, हामीलाई कुनै प्रलोभन आएको छैन, कुनै दबाव पनि आएको छैन। हो, काम गर्नमा कठिनाइ भएको छ, चुनौती भएको छ। के कठिनाइ भएछ भने, जस्तो महाप्रबन्धकसित हामी कुनै डकुमेन्ट मागे, उहाँले नदिने, अटेर गर्ने, माग्ने यो दिने त्यो।
कस्तो खालको?
हामीले एयरपोर्टमा वाइडबडी विमानलाई हेर्न जाँदा, छानबिन गर्न जाँदा त्यसमा चाहिँ सहयोग भएन। त्यसको सामान्य कर्मचारीहरूले राखियो, सानो सानो तहको कर्मचारी राखियो, ठुला ठुलाहरू सब गायब, कसैले बताउन चाहेन। र यहाँसम्म कि महाप्रबन्धकज्यूको शुभरत्न कंसकारजीको यति न खौफ छ त्यसमा, यति खौफ छ जे अब के भन्ने, ठुलो खौफ छ। त्यसैले कोही पनि कर्मचारी बताउन चाहँदैन, स्रोत दिन चाहँदैन। तर हामी त्यसैमा हामी पनि हाम्रो बुद्धि पुऱ्याएर, दिमाग पुऱ्याएर, एक्सपर्टसित सल्लाह गरेर, विभिन्न यन्त्रबाट सल्लाह गरेर, यो खोटालेर यो चाहिँ कुरालाई सार्वजनिक गरेका छौँ। र मलाई लाग्छ कि यति मात्र होइन, यो 4 अरब र 35 करोड 56 लाख मात्र होइन, यो बढेर जान्छ, 6.5 पुग्न पनि सक्छ, किनकि ओरिजिनल बिल बाँकी नै छ। अघि
ओरिजिनल बिल देख्नु भएको छैन, पेस गरिएको छैन।
देखाउँदैन, पेस गरिएको छ, माग्दा पनि दिँदैन। आखिर त्यो एयरबस कम्पनीले दिएको अनि म बताउँछु, एयरबस कम्पनीले जुन दिनुपर्ने जति डकुमेन्टहरू छ त्यो चाहिँ आंशिक रूपमा मात्र उपलब्ध गराइएको छ, बाँकी सबै डकुमेन्ट लुकाएर राखिएको छ।
के कस्तो खालको पेपर पाउनुभयो त यहाँहरूले?
अब हाइल्याक्स कम्पनीले दिएको डकुमेन्ट हामीलाई दिन्छ, त्यो कम्पनीले जो कम्पनी आफू नै प्लान गरेर, एउटा मास्टर प्लान गरेर, डिजाइन गरेर, प्रपञ्च रचेर महाप्रबन्धकजीले खडा गरेको त्यो कम्पनी हो। त्यसमा एउटा नेपाली पनि त्यसमा छ, सुन्नमा आइरहेको छ, त्यो पनि बिस्तारै बिस्तारै खुल्छ।
फर्जी कम्पनी।
एउटा नेपाली पनि छ, अरू विदेशीहरू पनि छ त्यसमा। त्यो $1 कम्पनी चाहिँ खडा गर्ने, त्यो पनि एडभान्स अरूलाई दिने, एआर भन्ने जर्मनी कम्पनीलाई चाहिँ टेन्डर चाहिँ यसलाई पार्ने, हाई लाइफ एक्स कम्पनीलाई टेन्डर पार्ने र $1 कम्पनी दर्ता भएको कम्पनीलाई चाहिँ अरबौँको कारोबार गर्ने। गजब छ देश यो, गजब छ महाप्रबन्धकको लीला, कस्तो अपरम्पार लीला छ उहाँको कि $1 कम्पनीसित उहाँले कारोबार। एउटा ब्याङ्कमा हामी जान्छौँ लोन लिन, जे हाम्रो एउटा कारोबार छ, तपाईँ लोन दिनु, ब्याङ्कले पनि खोज्छ 6 महिना तपाईँ कारोबार देखाउनुहोस्, कति टर्न ओभर गर्नुभएछ देखाउनुहोस्। यहाँ टर्न ओभर पनि हेर्नु भएन कति कारोबार भयो, 1 रुपैयाँको कारोबार भएको छैन त्यसमा, न अगाडि कारोबार भएछ न पछाडि कारोबार हुन्छ। एउटा दुईवटा एयरबस किन्नु थियो, किन्यो, काम खतम, काम खतम। त्यो पनि एयरबस कस्तो हो भने हामी बुझ्दै जाँदा, यसमा खोज्दै जाँदा कस्तो हो भने कुनै पनि देशमा त्यो एयरबस र त्यसको इन्जिन कुनै पनि देशले नखरिद्ने, त्यो एयरबस हो। एउटा हुन्छ नि रिजेक्ट माल, त्यस्तो हो। जस्तो पुरानो सिरिजको तपाईँ मोबाइल चलाउनुहुन्छ स्यामसङको या अन्य कम्पनीको, अब हरेक सालमा 6-6 महिनामा मोबाइल कम्पनीले ग्राहकले रुचाउनलाई नयाँ नयाँ series ल्याउँछ होइन।
Upgrade, modify.
अब पुरानो जुन न्यु रोडमा जानुहोस्, पुरानो मोबाइलहरू जुन जति छ पुरानो मोडलको सस्तोमा दिन्छ, त्यसको बिक्री हुँदैन। अनि 25,000को छ भने 15,000मा दिन सक्छ, त्यस्तै यो पनि हो, सेम त्यस्तै हो। किन्नमा गयो एयरबस, किनेर ल्यायो एयर ट्रक, यस्तो हो। यसमा ठुलो घोप्ला भएको छ। यो ठुलो अझ पनि छानबिनको जरुरी छ। म त नेपाल सरकारसित र नेपाल सरकारका मुखिया, यो देशका चौकीदार हुन्, रक्षा गर्ने चौकीदार हुन् प्रधानमन्त्री, देशका ढुकुटीको रक्षा गर्नुपर्छ। झ्यालबाट कसैले लिएर भागिरहेछ, कसैले खिड्कीबाट लिएर भागिरहेछ, कोही पछाडिको गेटबाट लिएर भागिरहेछ, त्यो सबै रक्षा उहाँले गर्नुपर्छ। त्यसकारण यहाँका मुखियालाई, यहाँका प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु कि इन्टरपोल मार्फत अविलम्ब नेपाल सरकारले फ्रान्स सरकारसित समन्वय गरेर त्यहाँको एयरबस कम्पनीसित कुरा गरेर ओरिजिनल बिल के हो, कतिमा खरिद भएको हो, यो सार्वजनिक गर्नुपर्छ। अनि गएर दुधको दुध पानीको पानी निस्किन्छ र भ्रष्टाचारीहरू नाङ्गो हुन्छ।
झिकाउनुपर्छ ओरिजिनल बिल। अब यो वाइडबडी भ्रष्टाचार प्रकरणमा लहरो तान्दा पहरो भत्किने सम्भावना थियो पक्कै पनि, तर अति उच्च तह र ओहदाधारीलाई चाहिँ छानबिन उपसमितिले समेट्न सकेन भन्ने पनि एक खालको आरोप छ। यसबारे के भनाइ छ यहाँको?
हामीले जे जे कागजमा हेरेको छु कसैले बाँकी राखेको छैन। बाहरबाट न मन्त्री बाँकी छन्, न पूर्व मन्त्री बाँकी छन्, न सचिव बाँकी छन्, न महाप्रबन्धक बाँकी छन्, न यसमा सिग्नेचर गरेको कोही कर्मचारी बाँकी छन्। यसकारण हामीले कसैलाई बाँकी राखेको छैन कि होइन कि ठुलोलाई छोडिदियो सानोलाई समात्यो, यो होइन। हामी ठुलो माछा सानो माछा, हामी खालि ठुलो माछा नै समातेको छु। यसमा सानो माछामा त्यति ध्यान दिएको छैन, हामी ठुलो माछामा ध्यान दिएको छु। सानो माछा त आफै आइहाल्छ, कहाँ जान्छ, आफै यसमा समेटिहाल्छ। पहिला ठुलो माछालाई समात्छ, त्यसैले ठुलो माछाले हामी समातेको छौँ। यसकारण हामीले कोही कसैलाई काखा पाखा गरेको छैन। जो जो यसमा परिएको छ त्यसलाई हामी कहीँ कम्प्रोमाइज गरेको छैन, एक इन्च पनि कम्प्रोमाइज गरेको छैन। सबको तथ्य सत्य हामी सार्वजनिक गरेका छौँ।
अब यति ठुलो धनराशि भ्रष्टाचार भएको यो तथ्य प्रकाशमा आएको छ, तर यसो हेर्दाखेरि संसदमा प्रतिपक्षी एकदमै भनौँ न कमजोर, उहाँहरूको आवाज पनि यो विषयमा चाहिँ कमजोर देखिएको छ। के भनाइ छ यसमा यहाँको
निश्चित रूपमा मलाई पनि आश्चर्य लाग्छ कि प्रतिपक्षीको भूमिका एकदम एकदम कडा हुनुपर्छ, त बोल्दै बोल्दैन।
यो प्रकरणमा? किन त, के कारणले?
अब खोइ अब कोही उहाँको पनि केही मन्त्रीहरूको नाम आएछ होला कि, त्यसैले क्या हो कि म पनि पढिहाल्छु, डर होला कि के होला कि।
तै चुप मै चुपको स्थिति।
एक दुईजना सांसदहरूले बोल्नु भएको छ, नबोल्ने कुरा छैन, एक दुईजना सांसदहरू बोल्नु भएको छ, तर सेनियर लिडरहरू मैले बोलेको त्यति देखिरहेको छैन। एक दिन शेरबहादुर देउवाजी त बोल्नुभयो, थोरै बोल्नुभयो, त्यसपछि त्यति जुन व्यापक तरिका जानुपर्छ त्यति गएको चाहिँ देख्दैन। यो कहीँ न कहीँ मलाई दालमा कुछ काला आए जस्तो लागिरहेछ।
अब नेपाली आकाशको कुरा गरौँ, वायु सेवा निगमको जति पनि विमानहरू चल्छन् नेपालबाट, यसको कुराहरू गर्दाखेरि चाहिँ अब नेपाल आफै पनि स्वयं ब्ल्याकलिस्टमा छ।
हो छ ब्ल्याकलिस्ट
नेपाली आकाश र विमान सुरक्षित छैन भन्ने खालको म्यासेज छ। झन् यो प्रकरणले त नेपालकै बदनाम हुने भयो नि।
भयो
अब यसलाई चाहिँ भनौँ न अलिकति राम्रो उसमा ल्याउनको लागि र यो छवि जुन बिग्रेको छ यसलाई चाहिँ अब अलिकति धुमिल हुनबाट बचाउनको लागि चाहिँ के गर्नुपर्छ त?
होइन। सबभन्दा पहिले त नेपाल सरकारलाई हामीले लिखित रूपमा आफ्नो प्रतिवेदन पनि लेखेको छौँ कि ब्ल्याकलिस्टबाट हटाउनको निमित्त नेपाल सरकार पर्यटन मन्त्रालयले जबरजस्त पहलको जरुरी छ, किनकि युरोपले हामीले ब्ल्याकलिस्ट लगाएको छ, त्यसलाई हटाउनुपर्छ। हटाउनलाई हामीले विभिन्न स्रोतबाट आफ्नो एउटा टिम खडा गरेर आखिर के के कमी हो हाम्रो, के के कमी हटाइदिएपछि ब्ल्याकलिस्टबाट हटाउँछ, त्यो युरोप सरकारबाट कुरा गरेर नेपाल सरकारले यसलाई ब्ल्याकलिस्टबाट हटाउनु पहल गर्नुपर्छ। तर हिजोको सरकारले कुनै पहल गरेको छ देखिएको छैन। अहिलेको सरकारले हामीले लिखित रूपमा भनेको छौँ कि तपाईँहरू लागेर कमसेकम ब्ल्याकलिस्टबाट हटाउनुहोस्, नेपालको इज्जत गइरहेछ, राष्ट्रको इज्जत गइरहेछ, राष्ट्रको इज्जतको सवाल छ। जो देश नै ब्ल्याकलिस्टमा हुन्छ त्यो देशको नागरिकको कति इज्जत हुन्छ त्यो देशमा गएपछि, त्यसकारण त्यो हटाउनुपर्छ। हामी नेपाल सरकारलाई पर्यटन मन्त्रालयलाई निर्देशन नै दिएका छौँ।
अब यो प्रतिवेदन तयार पार्दै गर्दाखेरि थुप्रै घटनाहरू भए, केही सम्झन योग्य हैन यो तयार गर्दाखेरि चाहिँ के घटनाहरू छन् भने हामीलाई सेयर गर्न सक्नुहुन्छ?
होइन, यसमा घटना त के भनौँ, तर म पहिला पनि भने कठिनाइहरू थुप्रो भएको छ।
सुरुवातदेखि नै।
सुरुवातदेखि नै कठिनाइ भएको छ। सहज रूपमा हामीले प्रतिवेदन तयार गर्न सकेका छैन, धेरै कठिनाइ भएको छ। डकुमेन्ट्रीमा दिनलाई कोही नमान्ने, छिटो डकुमेन्ट्री नदिने। यसमा भन्ने हो भने तपाईँले जबकि महालेखा परीक्षकको 55औँ वार्षिक प्रतिवेदनमा यसलाई एकदम स्पष्ट बनेको छ, यो प्रक्रिया नै गलत भएको छ, यो खरिद प्रक्रिया नै सरासर गलत हो। यो हुँदाहुँदा पनि माननीय मन्त्रीजी बहाल मन्त्रीजीले 16 अरब रुपियाँ निकासा गरिदिनु भयो।
माननीय मन्त्रीजीलाई बोलाउँदा उहाँ भन्नुहुन्छ कि म महालेखा परीक्षकलाई सोधेर दिएको छु। महालेखा परीक्षकजीलाई बोलाउँदा उहाँ भन्नुहुन्छ कि झुटो बोल्दैछ मन्त्रीजी, कसलाई सच्चाइ मान्ने। र मन्त्रीजी आफै पनि एउटा नाम नबनाउ बताउने शर्तमा एउटा हाई लेभलका एक्जिक्युटिभ बडी नै पर्यटन मन्त्रालयभित्रका, खास गरेर त्यही भित्रका भनौँ न ठुलै रङका कर्मचारीले हामीले बतायौँ कि मेरो नाम नभनिदिनु होला। मन्त्रीजीले आफै बोलाएर एक्जिक्युटिभ बडीलाई अरू निर्देशन दिनुभएछ कि शुभरतन कंसकारजीलाई सहयोग गर, महाप्रबन्धकजीलाई सहयोग गर, अलिकति यताउति भएर कागज यताउति दियो भने कसैलाई सबलाई जाग्छु, कहाँ फाल्छु ठेकान छैन, थर्काउनु भएको छ। यसकारण कसैले डकुमेन्ट नदिने, त्यही चुनौती हो हामीलाई। कोही डकुमेन्ट दिन नमान्ने, कोही भन्न नमान्ने, बोल्न नमान्ने, डराउने। तर पनि त्यसैभित्रमा खोदाल्दा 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 हामी निकाल्यौँ, धेरै चाहिँ निकालिसकेको छौँ। अब पुच्छर अटकेको छ, त्यो पनि निस्किहाल्छ। कहाँ जान्छ, बनेको गिदर जाएगा किधर, त्यो निस्किहाल्छ। किनकि अपराध रूढीबाट कराउँछ। $1 जुन कम्पनी खडा गरिएको छ नि, त्यही ठुलो भ्रष्टाचारको साँचो हो। त्यसले पुरो देशको जनता सब बुझ्दैछ, सारा मिडिया बुझ्दैछ, देशका नागरिक बुझ्दैछ कि $1को कम्पनी 24 अरबको कारोबार गर्छ। गजब छ बा, गजब लाग्छ मलाई। $1को कम्पनी, त्यो पनि नयाँ कम्पनी भर्खर खुलेको, त्यसलाई अब घुमाएर फर्जी नै भनौँ।
फर्जी फर्जी कम्पनी भन्नुपर्छ।
हुन त त्यो त लिगली दर्ता भएछ त्यो आयरल्यान्डमा, तर त्यो के को लागि दर्ता भएछ? भ्रष्टाचार गर्नको लागि नै त्यो दर्ता भएछ। स्पेसल रूपमा त्यो भ्रष्टाचार गर्नको लागि नै त्यो कम्पनी दर्ता गराइएको छ।
अब यो ओरिजिनल बिलको कुरा पनि आएको छ, यहाँहरूले चाहिँ कस्तो पहल थाल्नुभएको छ अब सरकारी तौरबाटै यहाँबाटै अब पहल गर्ने?
हामीले लिखित रूपमा परराष्ट्र मन्त्रालयलाई चिठी लेखेको छौँ कि तपाईँले कूटनीतिको प्रयोग गरेर एकदम इन्टरपोल मार्फत त्यो बिल मगाउनुहोस् फ्रान्स सरकारलाई भनेर।
ओरिजिनल बिल
एयरबस कम्पनी फ्रान्स सरकारको हो, एउटा सरकारले एउटा सरकारले मगाउन सक्छ। हामी लिखित रूपमा चिठी दिँदैछौँ। हामी त यहाँसम्म कि फ्रान्स जान पनि तयार थिए। हामी त दुई तिनजना मान्यजीको पनि सल्लाह भयो कि सरकारले हामीलाई तलब भत्ता दिन्छ, त्यही तलब भत्तामा हामी फ्रान्स जाउँ, हामी सरकारको पैसा लिनु छ, कसैको टिकट लिनु छैन। र सरकारसित अनुमति लिएर चिठी लेखाएर त्यहाँ सरकारसित कोर्डिनेसन गरेर हामी जाउँ। तर अरू साथीहरू के भन्नुभयो, होइन यो सरकारको काम हो, हामी चिठी लेखौँ, हामी किन जाने भन्नुभयो। तर हामी जान्थे। अहिले पनि हामी तयार छौँ, पछि हट्दैन।
तयार हुनुहुन्थ्यो।
जबसम्म यसको पुरै पर्दाफास हुँदैन, पुरै नाङ्गिँदैन, यसको जो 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 छ यसमा मतियारहरू अगाडि आउँदैन, तबसम्म हामी संसदमा पनि बोलिरहन्छौँ, सडकमा पनि बोलिरहन्छौँ, मिडिया पनि बोलिरहन्छौँ।
अब अहिले यो अवस्था देखेपछि यहाँको मनमा चाहिँ भनौँ न आफ्नै देशको हाम्रो नेपालकै होइन बारेमा चाहिँ कस्तो अनुभूत हुन्छ?
म त हेर्नुहोस् किसानको छोरा, मधेस आन्दोलनको उपज हुँ, चुनाव जितेर आएँ, जनताको धेरै बच्चा पुरा पुऱ्याउँछु, धेरै सपना बोकेर आएँ। तर यहाँ त गफारीहरूको जमात रहेछ, यहाँ त भ्रष्टाचारीहरूको जमात देखेँ मैले। तर यसमा पनि थुप्रो इमान्दारहरू पनि छन्। हामी युवा छौँ, हाम्रो मनमा जोस छ, हामी देशको लागि केही गर्न चाहन्छौँ, राष्ट्रको लागि हामी गर्न चाहन्छौँ। हामी हिमाल पहाड मधेस सबैलाई समेटेर देशलाई एउटा समृद्ध रूपमा लैजान चाहन्छौँ। तर यो तरिकाको चाहिँ गोलमाल हेर्दा गजब फिल हुन्छ यसमा कि हामी के हेर्दैछौँ, के सपना बोकेर आएको छु यसमा, तर के हेर्दैछु? यो यस्तो चाहिँ भ्रष्टाचार हुन्छ, देशको ढुकुटी साफ गरिदिने, एक एक रुपियाँलाई देशको जनताहरू तर्पिरहेको छ, एक एक पसिना गरेर विदेश गएर मरेर पनि धेरै नेपालीहरूको लास आइरहेछ त्यहाँ, मरेर काम गरिरहेछ त्यहाँ, रेभेन्यूबाट देश चलिरहेछ यो। त्यो जनताको ढुकुटी के भन्छ कर तिरेको पैसाबाट ढुकुटी नै साफ गरिदिने। त्यसकारण यस्तो तरिकाको जुन यो देखिरहेको छु नि प्रपञ्च, गजब घिन लागिरहेछ मलाई। यस्तो पनि हुन्छ। त्यसकारण हामी सबै मिल्नुपर्छ, सबै मिलेर पर्दाफास गर्नुपर्छ, जोसुकै होस् त्यो बाँकी राख्नुहुन्न, पर्दाफास गर्नुपर्छ। र नेपाल सरकार यसमा तात्नुपर्छ। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारलाई जनताले बडा दिल उदार गरेर मत दिएको छ। दिल उदार गरेर त्यो जनताको खुसी मनलाई, जनताको आत्माको चाहिँ शक्ति दिनको निमित्त पनि यो सरकारले पर्दाफास गर्नुपर्छ। जोसुकै होस् त्यसलाई नाङ्गो पार्नुपर्छ यो सरकारले। म सरकारसित अनुरोध गर्न चाहन्छु, निकाल्नुपर्छ, किनकि नत्र दुई तिहाई जनताको आत्मा रोयो भने भोलिको दिनमा यो सरकार पनि रहन सक्दैन, किनकि यो त टेम्पोररी हो।
यो पद, मर्यादा, मन्त्री, सांसद टेम्पोररी हो, जिन्दगीभरको लागि होइन। कोही जिन्दगीभरको लागि प्रधानमन्त्री सांसद बन्न आएको छैन, यो त टेम्पोररी हो, आज छ भोलि रहँदैन। तर जति दिन छ त्यति दिन इमान्दारीपूर्वक काम गर्नुपर्छ, दिन रात लाग्नुपर्छ। र यो सम्मान्य प्रधानमन्त्रीज्यूबाट हामीलाई आशा पनि छ उहाँ केही गर्नुहुन्छ। मलाई विश्वास छ कि सामान्य प्रधानमन्त्रीजी भ्रष्टाचारीले नाङ्गो गर्नुहुन्छ, मलाई विश्वास छ।
पक्कै पनि।
टिभीमा के बोल्नुभयो, रेडियोमा के बोल्नु मलाई थाहा छैन, तर लिगल रूपमा उहाँ इमान्दार हुनुहुन्छ र उहाँ भ्रष्टाचारीलाई नाङ्गो गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। उहाँको सपना छ कि भ्रष्टाचारलाई जिरोमा झार्छु भने उहाँ झार्नुहुन्छ। उहाँको सपना छ कि नेपाललाई समृद्ध बनाउँछु, नेपालीलाई सुखी बनाउँछु भने उहाँले चाहिँ त्यस्तो गर्नुहुन्छ, मलाई विश्वास छ। तर यसरी यसरी यो भ्रष्टाचारीलाई चाहिँ उमुख्ने दिने दिने हो भने यो भोलिको दिनमा सरकार पनि रहन सक्दैन, किनकि यो टेम्पोररी हो, कसैको दिन जिन्दगीभरको लागि आएको छैन। हिजो काङ्ग्रेसको सरकार थियो, आज कम्युनिस्ट पार्टी र फोरमको सरकार छ, भोलि हट्न पनि सक्छ।
हस् त, धेरै धेरै धन्यवाद र हाम्रो शुभकामना पनि यो प्रतिवेदन अनुमोदन होस् र यहाँहरूले जुन एउटा अभियानै भन्नुपर्छ यसलाई यो सुरु गर्नुभएको छ, यसले पक्कै पनि मूर्त रूप ल्याओस् र सबै जनतालाई यहाँहरूले सत्य तथ्य हामी प्रमाणित गर्छौँ भन्ने जुन अठोट लिनुभएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।